आज हामी कुरा गर्दैछौँ व्यक्तिगत परिवर्तनको एउटा शक्तिशाली खाकाको बारेमा, त्यो बाटो जसले सपनालाई वास्तविकतामा बदल्ने हिम्मत दिन्छ।
एकछिन रोकिएर यो वाक्यलाई महसुस गरौँ त। कुरा पछाडि पर्नुको होइन रहेछ, कुरा त सुरु नै नगर्नुको रहेछ। हाम्रो आजको छलफल ठिक यहीबाट सुरु हुन्छ।
अब एउटा यस्तो सत्यको बारेमा कुरा गरौँ जुन सुन्न अलि असहज लाग्न सक्छ। यो त्यो खाडलको बारेमा हो जुन हाम्रो चाहना र हाम्रो कामको बीचमा छ।
सफल को हुन नचाहला र, होइन त? यो हामी सबैको चाहना हो। तर एउटा ठूलो तर छ। धेरैजसो मानिसहरू केवल सपना देख्ने चरणमै अड्किन्छन्। सफलताको चाहना राख्नु एउटा कुरा हो, तर त्यसको लागि काम गर्नु त्यो बिल्कुलै अर्को कुरा हो।
तर प्रश्न उठ्छ, किन? आखिर किन यस्तो हुन्छ कि अगाडि बढ्ने चाहना हुँदाहुँदै पनि धेरैजसो मान्छे जहाँको त्यहीँ रहन्छन्?
यहाँनिर एउटा छनौटको कुरा आउँछ। हेर्नुहोस्, सेल्फ इम्प्रुभमेन्टको बाटो सजिलो छैन, गाह्रो छ, यसमा कुनै शङ्का छैन। तर जिन्दगीभर असफल भएर पछुतोमा जिउनु त्यो त झन गाह्रो छ। अब रोज्नु पर्यो, कुन चाहिँ गाह्रो रोज्ने?
त्यसो भए यो सेल्फ इम्प्रुभमेन्ट अथवा आत्मविकास भनेको आखिर हो चाहिँ के? सुन्दाखेरि निकै ठूलो र गाह्रो शब्द लाग्छ, तर यसको अर्थ एकदमै सरल छ।
सिधा भाषामा भन्नुपर्दा आत्मविकास भनेको हरेक दिन आफूलाई हिजोभन्दा जम्मा जम्मा 1% मात्रै राम्रो बनाउने एउटा कमिटमेन्ट हो। यो कुनै एकैचोटि मार्ने ठूलो फड्को होइन, बरु हरेक दिन लिइने एउटा सानो कदम हो।
हो, जम्मा 1%। धेरैले सोध्छन् परिवर्तन भनेको रातारात हुने कुनै चमत्कार हो, तर होइन। वास्तविक परिवर्तन भनेको हरेक दिन थोरै थोरै तर लगातार गरिने प्रयासको नतिजा हो। यही सानो सुधारले नै पछि गएर ठूलो भिन्नता ल्याउने हो।
अब यो 1% राम्रो हुनु भनेको के हो त? यो भनेको हिजोभन्दा अलिकति मात्रै, चाहे त्यो शारीरिक होस् वा मानसिक, बलियो बन्नु हो, अलिकति बढी डिसिप्लिन हुनु हो र आफूले के गर्दैछु भन्नेमा अलिकति बढी अवेर वा सचेत हुनु हो।
ल, अब कुरा गरौँ ती सामान्य गल्तीहरूको, ती खाडलहरूको जहाँ धेरैजसो मान्छेहरू यो यात्रामा फस्छन्। यो बुझ्न एकदमै जरुरी छ ताकि ती गल्तीहरू दोहोर्याउनबाट बच्न सकियोस्।
किन यस्तो हुन्छ? किन धेरै मानिसहरू यति धेरै जोशका साथ सुरु त गर्छन् तर केही समयपछि नै हार मान्छन्? सायद यो अनुभव हामी धेरैको साझा अनुभव हो।
यसका कारणहरू एकदमै सरल छन् तर शक्तिशाली पनि। पहिलो, मोटिभेसन। त्यो सधैँ टिक्दैन, यो आउँछ जान्छ। दोस्रो, हाम्रो कम्फर्ट जोन, त्यो आरामको क्षेत्र यति मिठो हुन्छ कि त्यसलाई छोड्ने मन लाग्दैन। अनि तेस्रो, डिसिप्लिन। अनुशासनलाई धेरैले झन्झट र बोरिङ मान्छन्।
तर एउटा कुरा गाँठो पारेर राख्नुहोस्, मोटिभेसन मात्रै भएर केही हुँदैन। अनुशासन बिनाको मोटिभेसनको कुनै अर्थ छैन। मोटिभेसनले सुरु गराउला, तर जब त्यो मोटिभेसन सकिन्छ नि, हो त्यति बेला डिसिप्लिनले नै हो अगाडि बढाउने।
त्यसो भए समाधान के त? अब हामी कुरा गर्नेछौँ आत्मविकासका ती 5 आधारभूत स्तम्भहरूको जसले एउटा बलियो जग तयार पार्छ।
पहिलो हो सेल्फ कन्ट्रोल, अर्थात् आत्मनियन्त्रण। मनले जे भन्यो त्यही गर्ने होइन, जे सही हो त्यो गर्ने। दोस्रो, टाइम म्यानेजमेन्ट। समय छैन भन्नु त एउटा बहाना मात्रै हो। सत्य के हो भने त्यो हाम्रो प्रायोरिटीमा छैन। तेस्रो, सिक्ने बानी, किनभने जब सिक्न छोडिन्छ जीवन त्यही रोकिन्छ। चौथो, स्वास्थ्य। नबिर्सनुहोस्, एउटा थकित शरीरले ठूला सपनाहरूको भारी पोख्न सक्दैन। र पाँचौं, वातावरण, किनकि हामी जोसँग उठबस गर्छौं बिस्तारै हामी त्यस्तै बन्दै जान्छौं।
अब हामी यो छलफलको सबैभन्दा कठिन तर सायद सबैभन्दा महत्त्वपूर्ण पार्टतर्फ जाँदैछौँ। यो सुन्दा अलि नमिठो लाग्न सक्छ, तर यो सत्यलाई स्वीकार्नु एकदमै आवश्यक छ।
र त्यो सत्य हो, कसैले आएर बचाउनेवाला छैन। कोही मसिहा आउला र जीवन बदलिदेला भन्ने भ्रममा बस्नुभन्दा ठूलो भूल केही हुँदैन।
न सरकारले, न साथीभाइले, न त भाग्यले नै हो। उनीहरूले केही सहयोग गर्न सक्लान्, तर अन्तिममा यो लडाईँ आफैले लड्नुपर्छ। जिम्मेवारी आफ्नै हो।
यो कुरा एकदमै स्पष्ट छ। यदि आफैले आफूलाई उठाएन भने डुब्नु निश्चित छ। सफलता होस् वा असफलता, त्यसको सम्पूर्ण जिम्मेवारी आफ्नै काँधमा हुन्छ।
ल, यो कठोर सत्यलाई मनन गरेपछि अब के गर्ने त? अब लागौं एउटा ठोस कार्ययोजनातिर जुन आजैबाट सुरु गर्न सकिन्छ।
आउँदो 30 दिनको लागि यो एउटा मिसन हो।
नम्बर 1, बिहान चाँडै उठ्ने। 2, मोबाइलको प्रयोग घटाउने। 3, हरेक दिन केही न केही नयाँ सिक्ने। 4, शरीरलाई सक्रिय राख्ने, हिन्डुल गर्ने। र 5, आफ्ना लक्ष्यहरू के हुन् तिनलाई लेखेर राख्ने। हेर्दा सामान्य लागे पनि यिनै बानीहरूले नै परिवर्तनको सुरुवात गर्छन्।
एउटा कुरा सधैँ याद राख्नुहोस्, जब हामी आफूलाई भित्रबाट बदल्छौँ तब हाम्रो बाहिरी जीवन आफै बदलिन्छ। बाहिरको संसार त भित्रको संसारको प्रतिबिम्ब मात्रै हो। र अन्त्यमा, आत्मविकास कुनै फेसन वा ट्रेन्ड होइन। यो त सेल्फ रेस्पेक्ट अर्थात् आत्मसम्मानको लागि गरिने अन्तिम प्रयास हो। यो आफूलाई सम्मान गर्ने र आफूले चाहेको जस्तो जीवन बनाउने एक मात्र बाटो हो।